अब हामी वचन सुन्नेछौँ। सुन्न तयार हुनुहुन्छ? है, परमेश्वरको वचन चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ है। पहिलो प्राथमिकता चाहिँ वचन, त्यसपछि प्रेम, त्यसपछि विश्वास। आमेन। यी तीन कुरामा चाहिँ हाम्रो जरा गाड्नुपर्छ। यो तीन कुरामा हामीले जरा गाड्यौँ भने चाहिँ हामीले कुनै कुराले पनि परमेश्वरबाट अलग गर्न सक्दैन। आमेन। हुन्छ, हामी वचन सुन्नेछौँ। वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डलीको प्रमुख अगुवा हुनुहुन्छ उहाँ। अनि हाम्रो गाजली बहिनीलाई यो समय दिनेछौँ अनि उहाँले हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय दिनुहुने आदरणीय म सञ्चालिका दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी सिधै समयलाई मध्यनजर गर्दै आजको वचनमा हामी अगाडि बढ्नेछौँ। तपाईँहरू म सँगसँगै पल्टाउन सक्नुहुन्छ लुकाको पुस्तक, लुका 5 अध्यायको केही खण्डहरूलाई, यहाँ एउटा घटना छ, त्यो घटनालाई ल्याएर आज हामी वचनमा अगाडि बढ्नेछौँ। पाउनुभयो? यहाँ यसरी लेखिएको छ शीर्षकमा प्रथम चेलाहरू। म 5 देखि सर र पढ्नेछु। यहाँ 1 देखि 5 को 1मा मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। आमेन। आउनुहोस्, हामी वचनको निम्ति छोटो अगुवाईको प्रार्थना गर्नेछौँ। यो प्रार्थना गरिदिनु हुन म हाम्रो घरेलु सङ्गतिको अगुवा आदरणीय सुषमा दिदीलाई म यो समय दिँदछु, उहाँले प्रार्थना गरिदिनुहुनेछ। आमेन। हुन्छ, आदरणीय दिदीलाई धेरै धन्यवाद। अनि यो खण्ड हामीले धेरैचोटि पढिसकेका छौँ अनि हामीले कतिचोटि यो खण्डबाट प्रभुको वचन पनि हामीले प्रकाश पाइकन हामीले सुनेका छौँ है। अनि यो खण्डलाई हेर्दै गर्दाखेरि मैले वचनको शीर्षक चाहिँ मैले दिदीबहिनीको माझमा चाहिँ धेरैचोटि यो खण्डलाई ल्याइकन दिदीबहिनीहरूको उत्साहको लागि म भन्ने गर्छु है। अनि यो सिमोन पत्रुसलाई हेर्दै जाँदाखेरि चाहिँ मैले यो वचनको शीर्षक अथवा विषय चाहिँ के राखेको छु भने परमेश्वरले चाहिँ जान्नेलाई होइन मान्नेलाई चलाउनुहुन्छ। आमेन। अनि हामी सबैलाई आशिष मनपर्छ नि, पर्छ कि पर्दैन? आशिषित जीवन सबैलाई मनपर्छ, पर्छ कि पर्दैन?
आमेन।
पर्छ है। अनि आशिष चाहिँ जान्ने भएर पाउने होइन रहेछ, तर हामी प्रभुमा आज्ञाकारी भएर जब जब हामी प्रभुको आज्ञा मान्छौँ अनि मान्ने भएर चाहिँ हामीले प्रभुबाटको आशिष पनि हामीले पाउने रहेछौँ। आमेन। अनि यहाँ वचनमा हामी हेर्छौँ भने त्यो समय जब प्रभु येशू ख्रीष्ट सेवकाईमा हुनुहुन्थ्यो, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेल्लमठेला गरिरहेका थिए भनेर लेखिएको छ। विडम्बनाको कुरो, आज परमेश्वरको वचन सुन्नलाई मानिसहरू ठेल्लमठेला होइन, तर जब वचनको समय आउँछ ढोकाबाट, गेटबाट बाहिर।
जानलाई चाहिँ कति मण्डलीहरूमा मानिसहरू ठेल्लमठेला गरिरहेको हुन्छ। तर यो समयमा हेर्छौँ भने मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टले प्रचार गर्नुभएको वचन सुन्नलाई चाहिँ ठेल्लमठेला गरिरहेका थिए। आमेन। अनि यहाँ घटनामा हामी हेर्छौँ भने त्यो समय सिमोनको पेसा नै के थियो त? माछा मार्ने है। आफ्नो र आफ्नो परिवारको जीविका नै त्यो पेसाबाट उसले चलाउनु पर्दथ्यो। अनि यो घटनालाई हामी हेर्छौँ भने के भएको छ त? रातभरि जाल हानेर पनि एउटै पनि माछा नपर्दाखेरि यहाँ हामी भएको भए के गर्थ्यो होला? तर यहाँ सिमोन पत्रुसलाई हामी हेर्दै जाँदाखेरि चाहिँ सिमोन पत्रुसलाई कस्तो भयो होला होइन? रातभरि मेहनत गरिएको छ अनि एउटै पनि माछा नपर्दा चाहिँ के गरिएको छ हामी यहाँ हेरौँ त। यहाँ जाल धोइरहेको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ है। यहाँ के भनिएको छ, किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए भनेर भनिएको छ। अनि आज तपाईँ र मेरो जीवनमा है यस्तो अवस्थाहरू आउँदाखेरि हामी के गर्थ्यौँ? अथवा मैले भनिहालेँ यहाँ सिमोन पत्रुसको चाहिँ त्यो समय उसको सायद जीविका नै होइन, परिवारलाई पाल्न पर्ने उसको अब त्यो काम पेसा नै त्यही थियो होला। र रातभरि, दिनमा भनेको छैन यहाँ, रातभरि माछा नपर्दाखेरि पनि उसले चाहिँ आफ्नो जालहरू धोइरहेको छ। अनि यो जाल धुनु भनेको चाहिँ प्रभुमा अझै पनि आशा गर्नु हो। आमेन। कतिचोटि हामी निराशा भई पठाइहाल्छौँ होइन। अनि तर यहाँ सिमोनले चाहिँ के गरेको छ, जाल धुँदैछ। अनि जाल धुनु भनेको चाहिँ आशा छ, आज नपरेर के भयो त, भोलि फेरि यो जालमा त माछा परिहाल्छ नि भन्ने यो किसिमको आशाले चाहिँ उनीहरूले आफ्नो जालहरू धोइरहेको छ है। किनभने हामीलाई थाहा छ रातपछि दिन आउँछ नि, आउँछ कि आउँदैन? आउँछ है। अनि यो आशा राखिकन चाहिँ उनीहरूले त्यो रित्तो जालहरूलाई धोइरहेको छ। अनि यो रित्तो जालहरू चाहिँ आशा नगुमाउनु है। हामी जब जब यहाँ सिमोनको यो घटनालाई म पढ्छु भने उसले जाल धोइरहेको कारण चाहिँ उसले प्रभुप्रतिको आशालाई नगुमाउनु। अनि आज तपाईँ र म के कुरामा निराश भएका छौँ है, हामी निराश नहौँ, किनभने हाम्रो परमेश्वर चाहिँ आशा र भविष्य दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि प्रभु येशूले चाहिँ डुङ्गामा बसेर यहाँ भिडलाई शिक्षा दिन लाग्नुभयो। म यो फेरि पढ्दिनँ, यहाँ अगाडि स्क्रिनमा देखाइरहेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि डुङ्गामा बसेर चाहिँ भिडलाई त्यहाँ शिक्षा दिन लाग्नुभयो। त्यो डुङ्गा कसको थियो त? कसको थियो? सिमोनको थियो है। सिमोनको डुङ्गामा बसेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ भिडलाई शिक्षा दिँदै हुनुहुन्छ। अनि सिमोनले चाहिँ येशू प्रभुलाई आफ्नो डुङ्गा प्रयोग गर्न दिएको छ। कुन डुङ्गा त? रित्तो डुङ्गा। आज तपाईँ र मेरो कुन अवस्थाहरू रित्तो छ, सिमोनले चाहिँ हामीले पनि परमेश्वरको हातमा दिनुपर्ने रहेछ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि त्यो समय येशू ख्रीष्ट जब शिक्षा दिन सुरु गर्नुहुन्थ्यो, हामीले हेऱ्यौँ भने यहाँ नयाँ नियममा मत्तीदेखि हामी पाउन सक्छौँ। अनि उहाँले शिक्षा दिँदै गर्नुहुँदा उहाँको निश्चित समय चाहिँ थिएन अथवा निश्चित समय हुँदैन थियो है। उहाँले जब शिक्षा दिनुहुन्थ्यो उहाँ घन्टौँ पनि शिक्षा दिनुहुन्थ्यो, अनि रातभरि पनि दिनुहुन्थ्यो, अनि दिनभरि पनि दिनुहुन्थ्यो। कतिले पढ्नु भएको छ है, हामी नयाँ नियममा हेर्छौँ भने। अनि सिमोनको ठाउँमा हामी आफैलाई एकचोटि राखेर हेरौँ, रातभरि मेहनत गरेर पनि एउटै माछा परेको छैन र पनि त्यो समय अब येशू ख्रीष्ट शिक्षा दिँदै हुनुहुन्थ्यो अथवा यो समयलाई हामी हेर्छौँ भने वचन प्रचार गर्दै हुनुहुन्थ्यो। हामी भएको भए के हुन्थ्यो? हाम्रो कामै पुरा भएको छैन होइन, हाम्रो सबै कुराहरू यहाँ व्यर्थ भएको कारणले अथवा निराशा आएको कारणले के हामीलाई प्रभुको वचन सुन्न मन लाग्थ्यो त? लाग्थ्यो? आज प्रभुले हामीलाई यति धेरै प्रेम गर्नु भएकन हरेक कुरामा यति धेरै आशिष दिनु भएर प्रशस्तताको जीवन दिनु भएर त कतिचोटि हामी वचन सुन्न अटेरी गर्छौँ भने सबै कुरा निराशा कुराहरू आउँदाखेरि के हामीलाई वचन सुन्न मन लाग्छ? त्यो पनि यहाँ के भनेको छ, जब प्रभु येशू ख्रीष्टले वचन प्रचार गर्नुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो, उहाँको निश्चित समय हुँदैन थियो। हाम्रो त निश्चित समय तोकिएको छ, लगभग आधा घन्टा 0.75 घन्टा। अनि यो अवधिभरि पनि तपाईँ र म आज परमेश्वरको उपस्थितिमा जाँदै गर्दा प्रभुको वचन सुन्नलाई तपाईँ र मेरो हृदय आज कस्तो छ? यहाँ डुङ्गाहरू हामीलाई मनपर्छ, आशिष जीवन मनपर्छ है, सबैलाई आशिषको जीवन हामीलाई जीवन एकदमै मनपर्छ। अनि त्योभन्दा अगाडि हामीले गर्नुपर्ने कार्यहरूलाई चाहिँ हामीले पनि बिर्सिनु हुँदैन। यहाँ के गरिएको छ त? शिक्षा दिन लाग्नुभयो है।
अनि कतिचोटि हामीलाई परमेश्वरको वचन सुन्न, अघि हामी स्तुति प्रशंसासम्म चाहिँ एकदमै आत्मिकी भइकन परमेश्वरको उपस्थितिमा हामी रमाउँछौँ। जब वचन सुन्ने समय आउँछ भने अब यो सिमोनको जस्तो अवस्था भएको भए वचन सुन्न त परै जाओस्, हामीलाई सङ्गति पनि जान मन लाग्दैन। तर यहाँ के गरेको छ, जब प्रभु येशू ख्रीष्टले वचन अथवा शिक्षा दिन लाग्नुभयो, उहाँले सुनेको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहले चाहिँ आज हामी सबैलाई उहाँको आशिषमा हामीलाई राख्नु भएको छ। आमेन। अनि आज तपाईँ र म नै परमेश्वरको वचनलाई हामी सुन्दैनौँ, उहाँको उपस्थितिलाई हामी आदर गर्दैनौँ भने आउने पुस्ताहरूले, जुन पुस्ताहरूले तपाईँ र मलाई हेरेर जिउने गर्दछ, त्यो पुस्ताहरूले के आउने दिनहरूमा परमेश्वरको उपस्थितिलाई, परमेश्वरको शिक्षालाई, परमेश्वरको वचनलाई टेर्ने हुन्छ या हुँदैन है? हामी आफै मनन गरौँ। किनभने मैले गएको महिनातिर पनि भनेको थिएँ, मलाकीको पुस्तकबाट मैले वचन दिएको थिएँ। मलाकीको पुस्तकमा त्यहाँ लेखिएको छ कि परमेश्वर चाहिँ हामी प्रत्येकबाट आदर खोज्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। किनभने हामी जब परमेश्वरलाई हामी बुवा भनेर सम्बोधन गर्छौँ भने बुवाले चाहिँ आदर खोज्नुहुन्छ। मेरो छोरा, मेरो छोरीले मलाई कतिको आदर गर्छौँ। हामी शरीरमै भएको बुवा आमाले त हामी छोराछोरीबाट आदर खोज्छौँ भने उहाँ त हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामी एक एकबाट चाहिँ आदर खोज्दै हुनुहुन्छ। आमेन। अनि जब हामी 2 घन्टाको सङ्गतिमा आधा घन्टा, पौने 1 घन्टाको वचनको सेवामा परमेश्वरको उपस्थितिलाई हामी आदर गर्न सक्दैनौँ भने तपाईँ र म कसरी वचनमा खडा हुने, तपाईँ र म कसरी आत्मामा हामी बढ्ने? हामी विषयहरू राख्दाखेरि भन्छौँ, मलाई चाहिँ आत्मामा बढ्नलाई मेरो निम्ति यसरी प्रार्थना गरिदिनु। अनि जब वचनको समय आउँछ, परमेश्वरको उपस्थितिको समयलाई हामी आदर गर्दैनौँ भने तपाईँ र म कहिले पनि वचनमा खडा हुन सक्दैनौँ र आत्मामा हामी आत्मिक तौरले हामी अगाडि बढ्न सक्दैनौँ है। एउटा खण्डलाई पनि म हेर्न चाहेँ। यशायाह 1:3 हामी हेर्नेछौँ। पल्टाउन सक्नुहुहरूले पल्टाउन सक्नुहुनेछ, नत्र यहाँ स्क्रिनमा पनि भाइहरूले सहायता गर्दै हुनुहुन्छ, हामी हेर्न सक्छौँ है। 1:3 यसरी लेखिएको छ, गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैनन्, मेरो मानिसहरूले बुझ्दैनन्। हेर्नु त यहाँ कति गम्भीर कुराहरू प्रभुको वचनले भन्दै हुनुहुन्छ है। गोरुले चाहिँ आफ्नो मालिकलाई चिन्छ, गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरो मानिसहरूले बुझ्दैनन् भनेर यहाँ लेखिएको छ है। अनि आज साँच्चै नै तपाईँ र म प्रभु पाएको यतिको वर्षौँ भएका उहाँको छोराछोरी यो मण्डलीले के साँच्चै हृदयदेखि उहाँलाई हामीले बुझेका छौँ, हामीले उहाँलाई चिनेका छौँ या छैन? यदि हामीले परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि, आराधनामा हामी जाँदै गर्दाखेरि उहाँले गर्नुभएको त्याग र बलिदानलाई त्यो आराधनाको समयमा मात्रै नभएर हरेक पल पल, हरेक क्षण क्षण हामी महसुस गर्छौँ भने तपाईँले चाहिँ आज परमेश्वरलाई बुझ्नु भएको छ, तपाईँले चाहिँ चिन्नु भएको छ। होइन भने परमेश्वरको उपस्थितिलाई, वचनलाई हामी आदर गर्दैनौँ भने यहाँ प्रभुको वचनले भन्नुभएको छ है, तिमीहरूले चाहिँ इजरायलीले चाहिँ चिन्दैन अनि बुझ्दैन भनेर। अनि आज तपाईँ र म कस्तोमा पर्छौँ? के साँच्चै तपाईँ र मैले प्रभुलाई बुझेका छौँ या अथवा चिनेका छौँ? हामी यूहन्नाको पुस्तकतिर हेर्छौँ भने त्यहाँ 11:35तिर येशू रुनुभयो भन्ने एउटा घटनालाई, एउटा खण्डलाई हामी थाहा गर्न सक्छौँ है। अनि आज साँच्चै नै तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँमा हामीले बप्तिस्मा लिएका छौँ, मण्डली पनि आइरहेका छौँ, तर यो समयहरूमा परमेश्वरले मण्डली आउँदै गर्दा, उहाँको उपस्थितिमा बस्दै गर्दा हामीबाट चाहिँ परमेश्वरले आदर चाहनुहुन्छ। आमेन। आएको त हो नि, आएको जस्तो मात्रै गरेर परमेश्वरको उपस्थितिलाई हामी ख्यालठट्टा गर्छौँ, आदर गर्दैनौँ, इज्जत गर्दैनौँ भने साँच्चै नै आज तपाईँ र मैले प्रभुमा विश्वास त गरेका हौँ, तर त्यो बुझाइ अनि त्यो चिनाइ चाहिँ अझसम्म पनि तपाईँ र मैले चाहिँ बुझ्न अनि चिन्न सकेको छैन है। अनि त्यसैले यो खण्डमा हामी पाउँछौँ भने सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो डुङ्गालाई प्रयोग गर्न दिएको छ। कस्तो डुङ्गा त? रित्तो डुङ्गा है। रातभरि जाल हानेर पनि माछा नपरेको डुङ्गा चाहिँ सिमोनले चाहिँ यहाँ प्रभु येशू ख्रीष्टलाई प्रयोग गर्न दिएको छ। अनि त्यो डुङ्गा चाहिँ कस्तो छ त? खाली र रित्तो। अनि यो पदहरूबाट हामी थाहा गर्न सक्छौँ आज तपाईँ र मेरो अवस्था कस्तो छ। प्रभु जान्नुहुन्छ, हामी आफै पनि जान्छौँ। अनि त्यो रित्तो र खाली अवस्थाहरूलाई जब हामी परमेश्वरको हातमा दिन्छौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा नसोचेको आशिषहरू दिनुहुनेछ। आमेन। अनि त्यो दिनको निम्ति चाहिँ तपाईँ र म चाहिँ वचन।
अनुसार आज्ञाकारी हुन्छौँ भने जसरी सिमोनको जालहरू नै फाट्ने गरी, डुङ्गा नै फाट्ने, डुङ्गा नै डुब्ने गरी आशिष दिनुभयो, त्यसरी नै हामीलाई पनि दिनुहुनेछ, किनभने हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? हामी वचनको समयमा वचनलाई आदर इज्जत गरिकन है, जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि परमेश्वरबाटको आशिष चाहिँ को कसलाई चाहिएको छ? कसलाई पनि चाहिएको छैन, हामी सबैलाई चाहिएको छ नि, होइन? अनि यो आशिष पाउनुभन्दा पहिले चाहिँ हामीले कुन कुन कार्य गर्नुपर्ने रहेछ भनेर हामीले जब यो 5:1 देखि हामी पुरै खण्डलाई हेर्छौँ, तपाईँहरू घरमा पढ्नुहोस्, अनि त्यो खण्डलाई हामी हेर्छौँ भने चाहिँ अनि प्रष्टसँग चाहिँ प्रभुको वचनले हामीलाई नयाँ नयाँ प्रकाश दिनुहुन्छ है। अनि अहिलेको समयमा हेर्छौँ भने ठुलो ठुलो मलमा अहिले हाम्रो छोराछोरीहरू ठुलो भयो, हाम्रो पालाहरूमा हामी जान पाउने थिएन। अनि अस्ति एक दुईचोटि जाँदाखेरि चाहिँ वासरुमबाट आएपछि चाहिँ के गर्नुपर्ने रहेछ भने अब मैले चाहिँ धारा घुमाएको घुमाइ गरेँ, तर अहिलेको सिस्टम चाहिँ धारामा यसरी थापे पनि पानी आउने रहेछ कि। अनि मेरो छोरी हाँस्दै थियो है, अब आफूलाई थाहा पनि हुनु पर्यो नि, होइन? अनि भन्न खोजेको मतलब तपाईँ अनि मैले चलाउने धारामा के यसरी थाप्दाखेरि धारा आउने धारा छ त? छ अहिले? पछि प्रभुको अनुग्रहले हुन सक्ला, तर अहिलेसम्म त छैन नि। हामीले ह्यान्डल घुमाउनै पर्छ, पर्छ कि पर्दैन? पर्छ नि, होइन? यतिकै थाप्न साथ त आउँदैन नि, होइन? अनि त्यस्तै परमेश्वरबाटको आशिष हामीले पाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? वचन सुनेर वचनमा रहेर आज्ञाकारिताको जीवन जिउन सक्यौँ भने मात्रै परमेश्वरबाटको त्यो हामीले नसोचेको आशिषहरू हामीले प्राप्त गर्न सक्छौँ। आमेन। होइन भने हामी वचन सुन्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामी आदर गर्दैनौँ भने यतिकै त्यो नआउने धारामा यसरी हात थापेको जस्तै हुन्छ है। तर हामी आशिष प्राप्त गर्न चाहन्छौँ भने ह्यान्डल हामीले घुमाउनुपर्छ। हामी आशिषको जीवन हामी जिउन चाहन्छौँ भने चाहिँ यहाँ के भनेको छ, गर्नुपर्ने अगाडि गर्नुपर्ने कार्यहरूलाई चाहिँ सिमोन पत्रुसको यहाँ जब यो घटनालाई हामी थाहा गर्न सक्छौँ अनि यो घटना पढ्दै गर्दा चाहिँ हामीले अनि यो कुराहरू बुझिकन चाहिँ साँच्चै नै हामी त्यो आशिषको जीवन जिउन चाहन्छौँ भने चाहिँ परमेश्वरबाटको है छुवाईलाई अथवा उहाँको उपस्थितिलाई आदर गर्ने मण्डली चाहिँ हामी हुनुपर्दछ। आमेन। एउटा खण्डलाई फेरि म पढ्न चाहेँ, यर्मिया 1:10 पनि हामी हेर्नेछौँ। यर्मियाको पुस्तक अगाडि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, हेर उखाल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्यहरूमाथि नियुक्त गर्नेछु। आमेन। राज्य राज्यहरूमाथि नियुक्त गर्दछु भनेर परमेश्वरको वचनले यहाँ भन्दै हुनुहुन्छ है। अनि यो भनाइ अनुसार आज तपाईँ र मेरो अवस्थाहरू कस्तो छ? कति कुराहरू भत्केको जस्तो परिस्थिति अवस्थाहरूमा तपाईँहरू खडा हुँदै हुनुहुन्छ होला, अथवा यहाँ के भनेको छ त, भत्काउन, उखल्न, होइन, नाश गर्न, भताभुङ्ग भएको जस्तो अवस्थाहरू तपाईँ र मेरो जीवनमा छ होला यो समयहरूमा। तर हामीले यो कुराहरूलाई एकदमै प्रभुको वचनमा रहेर दृढ विश्वाससित हामी मनन गर्छौँ भने परमेश्वरले सबै कुराहरूबाट भत्काई भताभुङ्ग गर्नुभइकन फेरि पुनर्निर्माण तपाईँ र मलाई गर्नुभइकन चाहिँ राज्य राज्यमाथि चाहिँ उहाँले नियुक्त गर्दै हुनुहुन्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? कतिचोटि हाम्रो परिस्थितिहरू भताभुङ्ग भएको जस्तो, भत्केको जस्तो, लथालिङ्ग भएको जस्तो भइरहेको हुन्छ। अनि त्यो अवस्थाहरूमा जब हामी प्रभुको वचनमा खडा भइकन हामी अगाडि बढ्छौँ भने त्यही भताभुङ्ग र त्यही भत्केको अवस्थाहरूमा प्रभुले तपाईँ र मलाई बनाउँदै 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 उहाँको राज्य अनि राज्यमाथिहरू चाहिँ नियुक्त गर्नुहुनेछ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ है? अनि यसरी परमेश्वरबाट आएको वचनलाई सुनिकन हामी आज्ञाकारी भई उहाँको नजिकतामा रहेर हामीमा भएको देखिने नदेखिने फोहोरी जालहरू धुन चाहिँ मण्डलीले आवश्यक छ। आमेन। अनि जालहरू धुनु भनेको हाम्रो कतिवटा त्यस्तो प्रकारको जालहरू हुन्छ जो मानिसहरूले देखिने जाल, नदेखिने जाल। अनि यो जालहरूलाई जब हामी वचन अनुसार धुँदै है, अनि अनि यहाँ जाल धुनु भनेको चाहिँ आशा राख्नु पनि हो। आशा र भविष्य दिनु भने परमेश्वरमा पूर्ण आशा भरोसा गरेर हाम्रो कुन अवस्था आज रित्तो छ अनि त्यो रित्तो अवस्थालाई चाहिँ परमेश्वरको हातमा दिइकन मान्ने हुन्छौँ भने परमेश्वरले आर्थिक भौतिक क्षेत्रमा त यतिकै आशिष दिनुहुन्छ, आत्मिक क्षेत्रमा पनि परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुनेछ। आमेन। आउनुहोस् हामी 10 पदलाई पनि हेर्नेछौँ है। अघिकै लुकाको 5:10 पदलाई हामी हेर्नेछौँ। यो चाहिँ आत्मिक आशिष हो है। हामी यहाँ त मासतिर हेर्छौँ भने जब सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा मान्नुभयो अनि रातभरि जाल हानेर पनि फेला परेको छैन। म 6 देखि नै पढ्छु है। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई पनि आएर सहायता गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। आमेन। त्यो निराशामा जब उनीहरूले आफ्नो जालहरू धोइकन आफ्नो रित्तो डुङ्गालाई प्रभु येशू ख्रीष्टलाई प्रयोग गर्न दिनु भइकन जब आज्ञाकारी प्रभुको वचनअनुसार होस् भनेर जब उनीहरूले जाल हाने, त्यहाँ चाहिँ उनीहरूले सोचेको थियो होला सायद हाम्रो यो दिनको लागि मात्रै पुग्छ भनेर, तर त्यहाँ के भनेको छ, जालहरू फाटिकन चाहिँ डुङ्गा नै डुब्ने गरिकन त्यो आशिष चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन। अनि यसै गरी हामी त्यही अनुसार हामी जीवन जिउँछौँ भने हामी 10लाई हेरौँ त। 10को पनि म ख खण्डलाई जुन रातो अक्षरले लेखेको मात्रै म पढ्नेछु है त। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। आमेन। यो भन्दै गर्दा एउटा जालहारीको घटना पनि मलाई भन्न मन लाग्यो। एउटा जालहारी जसले चाहिँ उसको कामै त्यही हुन्छ, पेसाै त्यही हुन्छ, अनि उसले समुद्रमा अनि जब जाल हान्न जान्छ माछाहरू धेरै पर्छ, अनि जति पनि माछा परेको हुन्छ ठुलो ठुलो माछालाई चाहिँ उसले फालिदिन्छ, अनि सानो सानो चाहिँ मात्र जहिले घरमा लिएर जान्छ। अनि त्यो किन त्यसो गर्छ भनेर सोद्धाखेरि चाहिँ उसको घरमा चाहिँ ठुलो माछा अट्ने कराई नै रहेन रहेछ होइन। त्यो सानो सानो माछा ल्यायो, त्यही पकायो, त्यही खायो, त्यसरी नै उसले आफ्नो दैनिक जीवन त्यसरी नै जिरहेको कुराहरू अनि त्यो घटनामा मैले थाहा गरेँ। अनि त्यसो भन्दै गर्दाखेरि चाहिँ के छ त, उसले गर्न सक्थ्यो नि होइन। अब त्यत्रो माछा परेको त्यो माछालाई बेच्न सक्थ्यो, त्यो माछा बेचेर ठुलो कराई नै किन्न सक्थ्यो, त्यो माछाको व्यवसाय नै उसले सुरु गर्न सक्थ्यो नि। तर उसले चाहिँ के गरेको छ त, ठुलो ठुलो माछाहरूलाई चाहिँ त्यही समुद्रमा फाल्ने, उसको कराईमा अट्ने माछाहरूलाई मात्रै ल्याएर पकाएर भुटेर खाने है। उसले पाउनुपर्ने आशिषलाई त्यहाँ गुमाएको छ नि। अनि यदि तपाईँ र म पनि परमेश्वरबाटको वचनमा उहाँलाई हामी आदर गर्दैन, उहाँसँगको सम्बन्धमा रहँदैनौँ भने त्यही जालहारी जस्तै हुनेछ। उहाँबाट पाउनुपर्ने त्यो पर्याप्त आशिषहरूलाई हामी आफै नै गुमाइ पठाउँछौँ है। उहाँसँग सबै कुरा छ नि, उहाँलाई तपाईँ र मलाई के चाहिन्छ, आर्थिक, भौतिक, आत्मिक सबै आशिष परमेश्वरसँग छ। अनि यदि हामी परमेश्वरसँगको सम्बन्धमा ठिक रहेनौँ भने त्यो जालहारी जस्तै हुनेछौँ कि ती सानो कराईमा माछा ल्यायो खायो, उसले पाउनुपर्ने आशिषहरू उसले त्यहाँ गुमाएको छ। अनि त्यो खालको जीवन चाहिँ हामी मण्डलीले जिउन हुँदैन। आमेन। अनि यस्तै हामीलाई चाहिँ के चाहिन्छ, प्रभु जान्नुहुन्छ, प्रभुको अनुग्रहले हामीलाई सबै कुरा प्रशस्त दिनुभएको छ। अनि आज तपाईँ र मेरो सोच र विचार कस्तो छ, उहाँप्रतिको आशा कस्तो छ हाम्रो आज है। अनि यदि हामी उहाँप्रति आशा राखिकन वचन सुनेर आज्ञाकारी भई अनेकौँ प्रकारको फोहोर जालहरू धुँदै विश्वास साथ अघि बढ्छौँ भने नसोचेको आशिष चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुहुनेछ। आमेन, आमेन। होइन भने अघि त्यो मैले भने नि जालहारीको घटना, सानो कराईमा चित्त बुझाइ बसेको जस्तो हुन्छ। अनि परमेश्वरबाटको आत्मिक, आर्थिक अनि भौतिक आशिषलाई चाहिँ हामी गुमाइ पठाउँछौँ। अनि आज तपाईँ र ममै भर पर्छ, किनभने हाम्रो परमेश्वर जबरजस्ती गर्नुहुने परमेश्वर हुनुहुन्न। उहाँले भन्नुभएको छ है, सबै कुराहरूमा उहाँले हामीलाई हरेक कुराहरूमा चेतावनी दिनुभएको छ, सान्त्वना दिनुभएको छ, उत्साह दिनुभएको छ। अनि यसकारण परमेश्वरले आज मण्डलीलाई भन्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा जब हामी आदर साथ आइकन हाम्रो फोहोर जालहरूलाई हामी धोइकन हाम्रो रित्तो अवस्थालाई हामी परमेश्वरको हातमा दिन्छौँ भने परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आमेन। अनि यसकारण मण्डली अब आफूले जानेको कुरामा कतिचोटि हामीले आफूले जानेको कुरामा घमण्डहरू आउँछ, म भएन भने त त्यहाँ केही पनि हुँदैन होइन, म त्यहाँ भएन भने त त्यहाँ कसैले केही गर्न सक्दैन। अनि हामीमा आएको यस्तो घमण्डहरूलाई त्यागेर चाहिँ हामी चाहिँ घमण्ड गरेर आफूमा भएको कुरामा घमण्ड गरेर होइन, तर आज्ञाकारी भई जान्ने भएर होइन, मान्ने भएर हामी जिउँछौँ भने अब उपरान्तको दिनहरूमा मण्डलीले चाहिँ यहाँ के भनेको छ त, यहाँ 10 पदमा मानिसहरूलाई पक्रनेछौँ। आमेन, आमेन। अनि हामीलाई थाहा छ अघि सुरुदेखि क्रिसमस, भोलिदेखि डिसेम्बर लाग्छ, अनि क्रिसमसको समय आउँदै गर्दा हामी चाहिँ सबै कुरामा प्रभुमा भइकन होइन, एकअर्कामा प्रेम बाँडेर सुसमाचार सुनाइकन गवाईको जीवन जिएर अनि मानिसहरूलाई पक्रेर परमेश्वरको राज्यमा ल्याउने आशिष चाहिँ परमेश्वरले तपाईँ र मलाई हरेक अर्को मण्डलीलाई दिनुभएको छ। आमेन। तयार हुनुहुन्छ? यदि तपाईँ र म वचन सुन्दैनौँ, परमेश्वरको उपस्थितिमा जाँदैनौँ, सङ्गतिलाई हामी तृष्णा दिँदैनौँ भने तपाईँ र मैले त्यो हराइरहेको मानिसहरूलाई पक्रिकन परमेश्वरको राज्यमा हामीले ल्याउन सक्दैनौँ। तपाईँ र मलाई यत्तिकै परमेश्वरले खडा गर्नुभएको होइन, तपाईँ र मलाई यत्तिकै परमेश्वरले भत्काउनु भएको होइन, उखेल्नु भएको होइन, भत्ताभुङ्ग पार्नु भएको होइन। यो समयहरू भएर जाँदा चाहिँ म मेरो छोरा र छोरीलाई यति शक्तिशाली बनाउँदछु कि राज्य राज्यको निम्ति होइन नियुक्त गर्ने छोराछोरी अथवा त्यो मानिसहरूलाई पक्रने मछुवा चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउन चाहँदै हुनुहुन्छ। आमेन। अनि यसको निम्ति तपाईँ र म चाहिँ आफै तयार हुनुपर्दछ र उपरान्तको दिनहरूमा मानिसहरू पक्रने मण्डली चाहिँ परमेश्वरले अब खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। अनि यसैले मण्डली अब परमेश्वरको उपस्थितिलाई आदर गर्दै वचन सुन्दै है, कतिचोटि चाहिँ हामी परमेश्वरको उपस्थितिलाई अनादर गरेको कारणले उहाँबाट पाउनुपर्ने आशिषहरूलाई हामी गुमाइ पठाउँछौँ है। अनि उहाँमा आशा राख्दै अनेकौँ प्रकारको हामीलाई थाहा छ, हामीमा देखिने जाल छ, नदेखिने जाल छ। अनि त्यो जालहरूलाई धुँदै कुन अवस्था आज तपाईँ र मेरो रित्तिएको छ, त्यो अवस्थालाई परमेश्वरको हातमा राख्दै उहाँको वचनमा चाहिँ हामी खडा भइकन आज्ञाकारी भई जीवन जिउँछौँ भने अब उपरान्त चाहिँ तपाईँ र मैले मानिसहरूलाई पक्रनेछौँ। आमेन। त्यो कस्तो मानिसहरूलाई त, जो चाहिँ संसारमा हराइरहेका छ, जो चाहिँ रोगमा छ, बिमारमा छ, पापमा डुबेकाहरूलाई, अशान्तिमा बसिरहेकाहरूलाई है, त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा ल्याउनु पर्नेछ। आज तपाईँ र मैले प्रभु पाएर मात्रै हामी ढुक्क हुने होइन। जुन जीवन, जुन प्रभु आज हामीले पाएका छौँ, हामीले अरूलाई पनि त्यो जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ र मलाई ठुलो जिम्मा दिनुभएको छ। आमेन। अनि यो जिम्मा चाहिँ तपाईँ र म परमेश्वरको वचन नसुनिकन, हाम्रो देखिने नदेखिने जालहरू नधोइकन, आशा नराखिकन चाहिँ हामी कहिले पनि पुरा गर्न सक्दैनौँ। अनि यसकारण यो खण्डले आज तपाईँ र मलाई बताउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ परमेश्वरले अब उपरान्तको दिनहरूमा मानिसहरू पक्रने मछुवा तुलाउनुहुनेछ। आमेन। एउटा अन्तिम खण्डलाई पनि म हेर्न चाहेँ, मत्ती 4:19लाई। छोटो पद छ, तपाईँहरू अगाडि पनि हेर्न सक्नुहुन्छ। यहाँ उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुलाउनेछु। आमेन। अनि साँच्चै नै आज तपाईँ र म जब दुईवटा सेवा हुन्छ, हाम्रो काम व्यस्ततालाई जब हामी छोडेर प्रभुको उपस्थितिमा सङ्गतिमा हामी जब जब आउँछौँ भने, परमेश्वरको उपस्थितिमा तपाईँ आउनु भएको छ भने यो आउनु भएको समयलाई चाहिँ पुरा परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले आदर साथ महिमा दिने हामी बानी बसालौँ। आमेन। मण्डली त आएको छ, हाम्रो तन कता हुन्छ, मन कता हुन्छ, शरीर मात्रै यहाँ हुन्छ। अनि त्यसरी हामी जिउँछौँ, त्यसरी परमेश्वरको अगाडि आउँछौँ भने तपाईँ र मेरो जीवनबाट चाहिँ मण्डली त आएका हौँ, परमेश्वरको उपस्थितिमा आएको त छौँ, तर उहाँले चाहनुभएको आदर चाहिँ हामीले दिन सकेका छौँ या छैनौँ है। यो कुरा हामी आफै नै मनन गर्नेछौँ। अनि एउटा भनाइ मलाई भन्न मन लाग्यो, हामीलाई सबै कुरा चाहिन्छ, हामी शरीरमा भएको कारणले हामीलाई धन सम्पत्ति रुपैयाँ पैसाहरू सबै चाहिन्छ, तर प्रभुको वचनले यतिकै भन्नुभएको होइन नि, होइन? मत्तीमा पाउँछौँ हामी, मर्कुसमा पाउँछौँ, सारा जगत हात पारेर पनि आफ्नो प्राण अथवा आत्मा चाहिँ गुमायो भने के लाभ भनेर त्यहाँ प्रश्न चिन्ह गरिएको छ। मत्तीको पुस्तकमा पनि पाउँछौँ हामी, मर्कुसको पुस्तकमा पनि पाउँछौँ है। अनि सबै कुरा दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। आज तपाईँले पैसा कमाइराख्नु भएको छ, परमेश्वरले तपाईँलाई रोग बिमार दिनु भएन होइन, त्यो बल, शक्ति, ताकत दिनुभएर तपाईँ रुपियाँ पैसा कमाउँदै हुनुहुन्छ। सबै स्वस्थमा तपाईँ रहनु भएर त, परमेश्वरबाटको त्यो आशिषमा रहनु भएर त तपाईँले त्यो आर्थिक कुराहरूलाई समेटिराख्नु भएको छ। अनि आज साँच्चै नै हामीले सारा जगत चाहिँ हात पारेर हामीले आफ्नै आत्मा गुमायो भने त्यो केही पनि लाभ हुँदैन भनेर प्रभुको वचनले भन्नुभएको छ। अनि जब तपाईँ 2 घन्टाको समयलाई निकालेर मण्डलीमा आउनुहुन्छ भने यो 2 घन्टालाई चाहिँ पुरै परमेश्वरलाई इज्जत आदर दिइकन जब जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा नसोचेको त्यो आशिषहरू चाहिँ दिनुहुनेछ। किनभने सिमोनले पनि सोचेको थिएन कि उसको जालहरू फाट्ने गरेर डुङ्गै डुब्ने गरेर आशिष पाउँछ भनेर है। अनि आज तपाईँ र म कस्तो जीवन जिउँदैछौँ? हामी मण्डली आइरहेका छौँ, परमेश्वरको उपस्थितिमा त आइरहेका छौँ, तर उहाँले चाहनु भएको आदर हामीले दिएका छौँ या छैन? किनभने कतिचोटि हामी चाहिँ हामीले जान्ने भएको कुरामा घमण्ड गरेर हामी बसिरहेका हुन्छौँ है। तर जान्ने भएर होइनौँ, मान्ने भएर परमेश्वरको उपस्थितिमा हामी जान्छौँ भने परमेश्वरको राज्य विस्तारको लागि हामी एक एकलाई चाहिँ परमेश्वरले चलाउनु हुने रहेछ। आमेन, आमेन। अनि आज वचनको मैले विषयलाई लिएर आएको, परमेश्वरले चाहिँ जान्ने भएर होइन, मान्ने भएर चाहिँ परमेश्वरले चलाउनुहुन्छ। मोसा जान्ने भएर परमेश्वरले चलाउनु भएको हो? बिचरा उसलाई त बोल्न पनि आउने थिएन, भक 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 भके है, त्यस्तो बोल्थ्यो। अनि दाउद जान्ने भएर परमेश्वरले चलाउनु भएको हो त? होइन नि, होइन, मान्ने भएर। अनि सिमोन पनि उसको पेसा नै त्यो थियो, के थियो त? जाल हाली, होइन। ऊ जान्ने भएर रातभरि माछा हान्न जाल हान्दा पनि उसले के माछा परे त? परेन नि। जब परमेश्वरको वचनलाई उसले मान्ने भएर अगाडि बढेपछि चाहिँ प्रशस्त मात्रामा प्रभुबाट उसले आशिष पाउनुभयो। अनि आज तपाईँ र म के कुरा जानिरहेका छौँ, त्यो जानेको कुरालाई होइन परमेश्वरको काममा हामीले हरेक कुराहरूमा सहायता गरिकन मण्डली सबै मिलेर अहिले क्रिसमसको समय आउँदैछ, खुसी हुँदै हर्ष र आनन्दले एक अर्कामा प्रेम साटेर होइन मण्डलीमा आफ्नो तर्फबाट हामीले के गर्न सक्छौँ त्यो खालको सहायता गरेर होइन आफूले जानेको कुरामा घमण्ड नगरिकन जान्ने भएर होइन तर आज्ञाकारी भई हरेक प्रभुबाट हामीलाई आउँछ नि त्यो कामहरूमा। अहिले क्रिसमसको समय आउँदैछ, यहाँ गुरुबाले सूचना दिनु भइसकेको छ सरसफाइ के तपाईँले के सक्नुहुन्छ तपाईँको तर्फबाट प्रभुमा आज्ञाकारी भइकन जब हामी मान्ने भएर परमेश्वरको समक्ष जान्छौँ त्यो कुराहरूलाई हामी खुसी साथ स्वीकार गर्दै मान्ने भएर अब यो बडा दिन, प्रेमको दिन, खुसीको दिन, प्रभु येशू ख्रिस्ट जन्मनु भएको क्रिसमसको दिन चाहिँ मण्डली मिलिजुली खुसी साथ हामी मनाउनेछौँ। आमेन, आमेन। बुझ्नुभयो? अनि साँच्चै नै अब उपरान्तको दिनहरूमा परमेश्वरले तपाईँ र मलाई मानिसहरू पक्रने मछुवा तुलाउँदै हुनुहुन्छ। आमेन, आमेन। अलि सानो आयो जस्तो बुझ्नु भएन। अब उपरान्तको दिनहरूमा तपाईँ र मलाई परमेश्वरले मानिसहरू पक्रने मछुवा बनाउँदै हुनुहुन्छ। हामी एकअर्कालाई हात मिलाएर भन्नेछौँ, हात मिलाउनुहोस् है। अब उपरान्तको दिनमा तपाईँले मानिसहरूलाई पक्राउनु हुनेछ ल है। अब उपरान्तको दिनहरूमा हामीले त्यो संसारमा हराएका मानिसहरूलाई पक्रेर चाहिँ परमेश्वरको राज्यमा हामीले ल्याउनुपर्छ। यसकै निम्ति परमेश्वरले तपाईँ र मलाई राज्य राज्यहरूमाथि नियुक्त गर्नुभएको हो। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि कतिको बुझ्नुभयो, कतिको बुझाउनु भयो। आज हामीले जे जति जानेका छौँ, हामीसँग जे छ त्यो प्रभुबाटको आशिष हो। अनि यो आशिषहरूमा बसिकन प्रभुलाई धन्यवादी भइकन चाहिँ हामी सधैँभरि जान्ने भएको कुरामा घमण्ड गरेर होइन, जब कुराहरू, जब जिम्मेवारी कामहरू आउँछ हामी मान्ने भएर प्रभुको उपस्थितिमा जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई अब उपरान्तको दिनमा मानिसहरू पक्रने तुलाउनु हुनेछ। आमेन। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर यो समय धन्यवाद दिनेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। म छोटो धन्यवादको प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिँदछौँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, सुरुदेखि अन्तसम्म तपाईँले मध्यस्थ गर्नुभयो पिता, तपाईँलाई धन्यवाद। रहल समय फेरि पनि तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु आशिष प्यारो प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैलाई वचन सुनाइमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। रहल समय फेरि आदरणीय दिदीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।